तर यो माहौल देख्दाखेरि त म त छक्कै परेँ। हेर्नु, धेरै आउनु भएको छ
किन भनेर जब जब धरानलाई समस्या आउन खोज्छ मान्छे अब तपाईँको हेरिहाल्छ। त्यो आन्दोलनले तपाईँ गेट हलाउँदैमा तपाईँ सब भयो त, मुर्दाबाद लाउँदैमा भयो त, बालेन शाहले तपाईँ काठमाडौँ हरभर बनाएर पनि त्यहाँ मुर्दाबाद भनेको छ। तपाईँको चाहिँ अब पुरा चाहिँ अब ऊ के अरे तपाईँको चाहिँ बालेन शाहलाई जब पुरा नाना भाती भनेको छ, हरेक गरे नि।
भनौँ न, एउटा बाध्यता पर्यो होइन। जस्तो अब एडिबीको पानी ल्याउँदाखेरि त अब त्यो ऋण त छ त, त्यो ऋण खाइसकेपछि त ऋण त तिर्नुपर्छ।
तपाईँ राम्रो काम गर्ने मान्छेलाई जुत्ता माला नि आउँछ, तपाईँको हरेक कुराहरू पुत्ला जलाइन्छ, हरेक कुराहरू हुन्छ होइन।
यही धरानको लागि चाहिँ भनौँ न खानेपानीको लागि श्रम गर्ने होइन, अब यही धरानको आम्दानीको लागि चाहिँ अशोक पार्कहरू जस्तो बनाउने होइन, विकासहरू गर्ने, त्यस्तो मान्छेलाई चाहिँ अब जंगली भन्छन् भनेदेखि उहाँहरूले चाहेको चाहिँ कस्तो मान्छे हो त?
दाजु हजुरको शुभ नाम?
मेरो नाम अमरबहादुर श्रेष्ठ।
हजुरको
मेरो बमबहादुर मगर।
यो औजार सहित स्वागत छ।
धन्यवाद हजुर।
हजुर धन्यवाद।
कस्तो र आजको श्रमदान?
श्रमदान राम्रो छ, एकदम शीतल भयो, पानी पर्यो, पानीले चाहिँ अलिकति डिस्टर्ब गर्यो, बिहानदेखि नै घाम लागेको थिएन, राम्रो भयो।
हजुर हजुर हजुर
आज जनता पनि उत्साहजनक आज भेला छ, राम्रो भयो, राम्रो।
हजुर, राम्रो छ। हजुरको चाहिँ कस्तो भयो?
होइन, अब यस्तो ठाउँमा है चाहिँ अब आज त म त अब त्यति जनताहरू चाहिँ अब आउनुहुन्छ जस्तो त मलाई लागेको थियो, श्रमदाताहरू आउनुहुन्छ जस्तो लागेको थिएन।
हजुर,
तर यो माहौल देख्दाखेरि त म त छक्कै परेँ। हेर्नु, धेरै आउनु भएको छ होइन। अब
भनेपछि तपाईँहरूले सुरुवातदेखि पर काम गरेको हेरेको अलि परतिर छन् होला भनेको जान्छु झन्झन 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 निक वरै ढिल आइसक्नु भएको रहेछ त। काम त एकैछिन तपाईँहरूले त चमत्कार गर्नुभएछ त।
होइन, अब के गर्ने, जनताले चाहिँ अब चाह्यो भनेदेखि हुँदो रहेछ नि त होइन। अब हेर्नुहोस् त, अब यहाँ बुढाबुढी आइमा केटाकेटीहरू, अब विद्यार्थीहरू, अब केही नभनिकन उहाँहरू आउनु भएको छ। हेर्नु, अब त्यत्रो बुढा, म त वृद्धहरू, त्यो आमाहरू बुवाहरू देख्दाखेरि पो म त होइन कस्तो लाग्यो भनेदेखि उहाँहरूलाई पनि यस्तो यो श्रमदानप्रति माया रहेछ, यो देशको विकासप्रति माया रहेछ, धरानको माया रहेछ भन्ने पो मलाई त लाग्यो।
हजुर हजुर
हेर्नुहोस्, साह्रै खुसी लाग्यो
हजुर, खुसी लाग्यो। तपाईँलाई चाहिँ आज कस्तो भयो?
आज एकदम राम्रो छ, किनभने यो मैले त बारम्बार भन्ने मेरो चाहिँ एउटा अब चलनै छ।
हो
किन भनेर जब जब धरानलाई समस्या आउन खोज्छ मान्छे अब तपाईँको हेरिहाल्छ, यस्तै छ। अब मैले चाहिँ देखाइ केही छ, पहिलेदेखि मैले अनुभव गरेको छु।
हजुर
त्यसरी नै अब साथीहरू एउटा अब राजनीति अहिले चलिराखेको छ धरानमा। तपाईँको यो राजनीति भन्ने चाहिँ कस्तो देखिरहेछ भनेर भन्नुहुन्छ भने जनता सबै अब तपाईँको चाहिँ यता श्रमदानमा र तपाईँ विकासतिर लागिसके। अब साथीहरू चाहिँ अब तपाईँको यसो गेट हल्लाउने अब त्यतातिर लागिराख्नु भएको छ। अब यसले परिणाम राम्रो आउँछ, जनताले अब यो परिणाम आज देखाइरहेछन्। अब जहिल्यै अब तपाईँ घट्नुपर्ने हो नि त, तरास देखाएको छ, राजनीतिक दल भनेको छ, तरास देखाएको छ। आज त मान्छे त लगभग गाडी पनि दिएको थिएन।
हजुर,
अब तपाईँ सदा त गाडी हुन्थ्यो, आज गाडी सबै हिँडेर आउँदा पनि आज यत्रो जनता देखियो भने विगत ठाउँमा आउँदाखेरि हामी त उल्टै लाग्छ यो कुरा सुन्दाखेरि।
यस्तो विकट ठाउँमा होइन।
अब तपाईँ हिजो भर्खरसम्म एकजना कुद्दा त चुनाव जित्ने भने आज यता चाहिँ हजारौँ जनताहरू तपाईँ पछि लाग्दाखेरि कसरी स्वतन्त्रले यो चाहिँ धरानमा चाहिँ फर्को मार्दैन भन्ने चाहिँ मेरो भनाइ छ।
गेट हलाउनेको कुरा त तपाईँले गरिहाल्नुभयो होइन। महसुल वृद्धि भएर धराने जनताको ढाड सेक्ने काम भयो,
त्यो ठिक छ त, त्यो ठिक छ, त्यो गर्न पाइन्छ।
त्यो आन्दोलन यहाँ भइराखेको छ।
मैले भने नि बहुदलीय प्रजातन्त्र, तपाईँ गणतन्त्र आएको भएको देशमा तपाईँ बोल्न पाइयो, प्रजातन्त्र बोल्न पाइन्छ। तर के छ भने त्यसको नि सीमा हुन्छ। तपाईँ कुन बेला कतिखेर गर्ने, कसो गर्ने, कुन बेला तपाईँ आन्दोलन गर्ने भने त्यसको सीमा हेरिन्छ नि त। त्यो आन्दोलनले तपाईँ गेट हलाउँदैमा तपाईँ सब भयो त, मुर्दाबाद लाउँदैमा भयो त, बालेन शाहले तपाईँ काठमाडौँ हरभर बनाएर पनि त्यहाँ मुर्दाबाद भनेको छ। तपाईँको चाहिँ अब पुरा चाहिँ अब ऊ के अरे तपाईँको चाहिँ बालेन शाहलाई जब पुरा नाना भाती भनेको छ, हरेक गरे नि। तर अहिले परिणाम त्यहाँ आउँदैछ त पछाडि। अब तपाईँ कहाँ हुन्छ बालेन शाह जस्तो मान्छे त तपाईँको यहाँ जन्मेको छैन भनेर त काठमाडौँ नै भन्न थालिसक्यो त। भनेपछि यहाँको पनि पारा त्यही हो। किनभने तपाईँको राम्रो काम गरिरहेछ, उहाँहरू सर्वदानमा एक दिन पनि आउनु भएको छैन। अब आउने बाटो बनाए पो आउँथ्यौँ भन्ने कुरा पनि मैले सुन्छु, घरिघरि धेरै साथीहरूको मैले कुरा सुनेको छु। तर के चाहिँ छ भनेर भन्नुहुन्छ भने बाटो पनि त उहाँ भन्दाखेरि हर्क साम्पाङमा त हामी ठुलो हौँ, अब पद त उहाँको ठुलो छ नि त, पदलाई मान्ने हो नि त, हर्क साम्पाङलाई मान्ने हो र। त्यस कारणले गर्दाखेरि तपाईँको 3-5 वर्ष त कुनै हालतमा हल्लिने अवस्था छैन नि त पदलाई। त्यस कारणले गर्दाखेरि अब भनेको हातैमालो गरेर मिलेर जाँदाखेरि तपाईँको चाहिँ अब के गर्ने भन्दाखेरि 3 वर्ष बित्न आँटिसक्यो, 2 वर्ष अब पुरा भएर 3 वर्ष लाग्यो। अब भनेको चाहिँ तपाईँको चाहिँ नमिली हुँदो रहेछ है। अब चुनावको बेला मात्रै मिलेर भयो त तपाईँ। अनि चुनावको बेला चाहिँ तपाईँको चाहिँ अनि सबै जनतालाई चाहिँ ल है भन्दा त अब हुँदैन त। विकास तपाईँ 5 वर्ष मेन्डेट उहाँहरूले पाउनु भएको विकास गरायो भनेर पठाएको, यही पाराले विकास हुन्छ? तपाईँ लफडा गर्ने, झगडा गर्ने, तपाईँको चाहिँ खुट्टा तान्ने, यो पाराले विकास त हुने अवस्था त छैन। त्यस कारणले गर्दा जनताले सबैले बुझिसकेका छन्। अब जनता भनेको राम्रो बाटोतिर हिँडिसकेको कारणले गर्दा धरान त्यति हल्लिने अवस्था चाहिँ मैले देखेको छैन।
दाजुलाई मैले सोधेँ, मेयर हर्क साम्पाङ पहिला अभियन्ता हुँदा अथवा चुनाव जित्दै गर्दाखेरि धराने जनताहरूलाई त म निःशुल्क खानेपानी खुवाउँछु भनेर भन्नुभएको थियो, तर अहिले त मूल्य बढ्यो। यसलाई कसरी तपाईँले विश्लेषण गर्नु, के भन्नुहुन्छ?
यो मूल्य बढाउन पनि भनौँ न एउटा बाध्यता पर्यो होइन। जस्तो अब एडिबीको पानी ल्याउँदाखेरि त अब त्यो ऋण त छ त, त्यो ऋण खाइसकेपछि त ऋण त तिर्नुपर्छ।
ए भनेपछि एडिबीको खानेपानीको चाहिँ योजना सञ्चालन गर्दा लागेको ऋण तिर्नको लागि अहिले यो मूल्य बढाउनु पर्यो भन्ने हो।
हो हो, अब त्यही एडिबीको त योजनामा हेर्नुहोस् होइन, अब के अरे परेको ऋण त्यो तिर्नको लागि त केही उपाय त अब गर्नै पर्यो। अब त्यस उसमा चाहिँ अब 20 रुपियाँ बढाइदिनु भयो होइन उहाँले, 10,000 लिटरमा
10,000 लिटरमा महिनाको 10,000 लिटर जसले खान्छ उसले चाहिँ 20 रुपियाँ तिर्नु पर्यो बढी।
हामीले अब 150 रुपियाँ के अरे 30 रुपियाँ तिर्थ्यौँ भनेदेखि होइन, त्यसमा अब 20 रुपियाँ बढाइदिएर 150 बनाएको त हो होइन। अब त्यो ऋण त तिर्नुपर्छ नि त होइन। त्यो कुरो पनि अब राजनीतिक दलहरूले कस्तो नबुझ्नु भएको होइन। अब त्यो विरोधै गरेर मात्र हुँदैन नि त
होइन, बुझ्दै नबुझ्नु भएको उहाँहरूले
होइन। अब त्यो त खै हामी अब नबुझेकै भन्छौँ, किन भनेदेखि त्यो त अब पहिले राजनीतिक दलको पालाहरूमै आएको हो।
देशलाई हाँक्ने
हेर्नुहोस् त्यो त के अरे होइन, एमाले काङ्ग्रेस उहाँहरूकै पालामा आएको हो नि त त्यो एडिबी त होइन अनि अब त्यतिखेर चाहिँ अब न त्यो हेर्नु योजना सम्पन्न भयो र के अरे सम्पन्न पुरा सम्पन्न भयो र
पहिले 230 पनि भएको थियो,
सफल भयो।
जनताले राहत पाए। अब त्यतिखेर त के अरे खाने एडिबीको पानी सम्पन्न भएर चाहिँ एकदम राम्रो भएर चाहिँ तपाईँलाई चाहिँ जनतालाई चाहिँ आपूर्ति पुरा भएको भएदेखि त अहिले यो पाखा भित्तामा चाहिँ हामीले यसरी श्रमदान गर्न आउनै पर्दैन थियो त नि होइन। त्यो सफल भएको रहेछ त, खानेपानी सफल भएको रहेछ त, हामीलाई ऋण मात्रै थोपारेको रहेछ नि त अनि।
ए भनेपछि आज एडिबीको ऋण भएको कारणले गर्दाखेरि महसुल बढाउनु पर्ने भयो अथवा त्यो ऋण तिर्नुपर्ने बाध्यता परिस्थिति आयो मेयर हर्क साम्पाङलाई।
हो हो
त्यो हिसाबले जनतालाई चाहिँ सहुलियत दरमा चाहिँ पानी खुवाउन सक्नु भएन भन्ने कुरा हो यो, है।
हो हो
तर एउटा कुरा के पनि भन्नुभएको छ भने उहाँले यदि एडिबीको ऋण यदि नहुने हो भने अथवा नभएको भएदेखि 80 रुपियाँ अथवा एडिबीको ऋण मिना गर्ने अथवा कहीँ कतैबाट तिर्ने हो भनेदेखि 80 रुपियाँ बनाउँछु भनेर पनि भन्नुभएको छ।
होइन, त्यो त सही कुरो हो नि त।
के उहाँ सक्नु होला उहाँले?
किनभनेदेखि अब यहाँ चाहिँ अब के अरे पानीको चाहिँ तपाईँलाई चाहिँ अब एडिबीको ऋण नभएदेखि होइन, पानीको चाहिँ अब चाहिँ यहाँ चाहिँ धरानमा चाहिँ अब पानीको छेलो खेलो सबैलाई चाहिँ खाना पुग्ने भएको भएदेखि त अब त्यो बिल बढाउने आवश्यकता थिएन नि। हामी आम जनताले नै भन्थ्यौँ नि किन बढाउनु पर्यो होइन, बढाउनु पर्दैन भनेर चाहिँ अब के अरे भनी राखेकै छौँ हामीले।
हामीले विरोध गरिहाल्थ्यौँ नि।
अब त्यो भन्थ्यौँ नि, अब तर के गर्ने त, बाध्यता हो नि त, त्यो ऋण त तिर्नै पर्यो नि त
त्यो ऋण तिर्नको लागि हामीलाई यसरी महसुल बढाउँदै गर्दा त अन्य शीर्षकहरूमा पनि थुप्रै करहरू त बढेका छन् होइन। अन्तिममा पुग्ने त धराने जनता अथवा जनतालाई नै मार रहेछ नि त।
होइन। अब त्यो मार त हेर्नुहोस् अब त्यो पर्छ होइन, तर अब त्यो के अरे अब हरेक करहरू त वृद्धि गरेर पनि त्यसको पनि अब एउटा क्राइटेरिया होला होइन। अब बढाउनु पर्ने बाध्यता अब कति वर्षदेखि अब नबढाएको पनि होला। अब त्यसै विकास गर्छु मात्रै भनेर त हुँदैन, एउटा भनेपछि आम्दानीको स्रोत पनि त हुनु पर्यो होला नि त होइन। आम्दानीको स्रोत नभइकन त अब त्यसै के अरे विकास त हुँदैन त, नगरको विकास त हुँदैन। जस्तो अब काठमाडौँ जस्तो हाम्रो यो धरानमा छैन नि त, त्यहाँ चाहिँ तपाईँलाई चाहिँ होइन अरबौँ खरबौँ चाहिँ त्यहाँ चाहिँ अब राजस्व उठ्छ। अब त्यहाँ बालेनले कस्तो गर्नुभएको छ त? हाम्रो पनि त अब यहाँ त्यहाँ अब त्यस्तो राजस्व उठ्यो भएदेखि त्यहाँ हुन्थ्यो होला नि त। अब त होइन, अब त्यसैले गर्दाखेरि अब के अरे त्यो अब केही विकास गर्नको लागि चाहिँ अलिकति केही अब यो समय अनुसार चाहिँ समायोजन गरेर चाहिँ अलिकति वृद्धि गर्नुपर्छ भन्ने उहाँको चाहिँ धारणा होला होइन। हामीलाई चाहिँ त्यस्तो लागेको।
पक्कै पनि यता हाम्रो अमर दाईलाई म सोध्न चाहन्छु, नगरको गेटमा 10 दलको आन्दोलन चलिराख्दाखेरि जुत्ताको माला सहित उहाँहरू आउनु भएको थियो, त्यो अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ, लाउने बेला भएको
होइन, यो लाउने चाहिँ कस्तो भयो भने नि, तपाईँको त नबुझेर साथीहरूको अहिले पनि मैले त बारम्बार भनिराखेको छु होइन, तपाईँ राम्रो काम गर्ने मान्छेलाई जुत्ता माला नि आउँछ, तपाईँको हरेक कुराहरू पुत्ला जलाइन्छ, हरेक कुराहरू हुन्छ होइन। किनभने उहाँहरूको त विश्व रेकर्ड राखिसक्नु भयो नि त। जुत्ताको माला त्यो जुन बोक्ने साथीहरू भने त एउटा त यो धरानले पनि चिनेको छैन नि त राम्रोसँग सबैले, एउटा वडामा जित्ने क्षमता पनि छैन नि त। अब त्यो त गर्नु उहाँले गर्नुहुन्छ, उहाँ त विश्व रेकर्ड लिइसक्नुभयो।
अनि त्यहाँबाट तपाईँको त्यसो गरेपछि अझ अलिकति लेस पार्यौँ भने अब किनभने मैले त बारम्बार भनेको छ, उहाँ चाहिँ अब एउटा चाहिँ अब आदिवासी जनजातिको छोरा हो, एउटा मेयर, त्यो भएको कारणले पनि तपाईँको चाहिँ अलिकति हेपिएको कि जस्तै मलाई चाहिँ लागेको छ। किन भनेर भन्नुहुन्छ भने तपाईँको गेट हलाउने साथीहरू तपाईँको पहिले हलाउने मान्छेलाई आज तपाईँको चाहिँ अब जिल्ला प्रशासन कार्यालय तपाईँ यिनीहरूमा चाहिँ समातेर लगेर चाहिँ अहिले भर्खर चाहिँ उहाँहरू छुटिराख्नु भएको छ। अब त्यो पनि सरकारी कार्यालय हो नि त नगरपालिका, त्यो सम्पत्तिमा तपाईँ हलाउँदाखेरि अब त्यो जिल्ला प्रशासन कार्यालय र यो तपाईँको चाहिँ यो सरकार निकायले के हेरेर बसिरहेको छ, हामी
सम्पत्ति हो नि,
होइन, त्यो त आन्दोलन भनिएको छ।
हेर्दैछौँ।
आन्दोलन भएका तोडफोड सार्वजनिक सम्पत्ति त्यो त आन्दोलनको क्रममा हो भन्ने कुरा छ।
होइन, यो पनि त हाम्रो पनि त त्यहाँ पनि गएको त इलाकामा जाने भने त हाम्रो मान्छेहरू कहाँ छन्, हामी चाहिँ बुझ्न पाऊँ भनेर गएको थियो होला नि त। त्यसो भने किन भनेर न्यायको लागि खोज्न पाउँदैन आफ्नो मान्छेहरू।
त्यो न्यायको लागि आएको हो नि त।
त्यस कारणले गर्दाखेरि हामीले बुझ्दा चाहिँ के छ भने न्यायालयले पनि तपाईँको निष्पक्ष काम गर्नुपर्छ भन्ने पक्ष हो।
हजुर
र दोस्रो कुरा के छ भने तपाईँको तोडफोड जुन जुत्ताको माला भन्ने कुराहरू उठ्यो नि, यो भन्ने कुरा चाहिँ उहाँलाई तपाईँको त्यति भन्दैमा उहाँ गिर्नु हुँदैन, अझ उच्च जानुहुन्छ भन्ने चाहिँ हामीले हाम्रो विचारमा छ।
हजुर,
दोस्रो कुरो जनता उहाँको पासमा छ। एउटा कुरो उहाँ जस्तो आतङ्कमा मचाउनु स्वतन्त्र भनेको के हो? तपाईँ स्वतन्त्र भनेको तपाईँको त्यस्तो आतङ्क मचाएर हिँड्ने स्वतन्त्रले गर्दैन कहिले पनि, मिलाएर लान्छ। स्वतन्त्र भनेको तपाईँको चाहिँ गुन्डागर्दी गर्ने यताउता गर्दैन। लास्टमा अबरै पऱ्यो भने तपाईँको चाहिँ खुकुरी लिएर आउँछ भने त लट्ठी त ठिक पार्नु पर्यो नि त, ढुङ्गा ठिक पार्नु पर्यो नि त, त्यतिखेर ज्यान बचाउनको लागि चाहिँ गर्छ स्वतन्त्रले, नभए तपाईँको अगाडि नै गएर एटेक गर्न स्वतन्त्र जाँदैन मेरो चाहिँ विचारमा।
आत्मसुरक्षाको लागि।
त्यस कारणले गर्दा सहने सहने हो, त्यसको परिणाम चाहिँ तपाईँको चाहिँ पछाडि पुर्याउने हो। उहाँ अब जति गर्छन् गरिरहेछन् साथीहरू, तर कामले देखाउनु पर्यो उहाँहरूले। हामीले जस्तो कुटो कोदालो तपाईँको चाहिँ गैँती ल्याएर आएर चाहिँ तपाईँको चाहिँ यसरी चाहिँ विकास गरेर देखाउनु भयो भने हामी खुसी हुन्छौँ। नभए तपाईँको त्यो गेट हलाउँदैमा या गर्दैमा तपाईँको चाहिँ धरान उहाँहरूले पछि पारिसक्नु पर्यो, ए पारिसक्नु भएको छ। तर यसलाई चाहिँ हर्क साम्पाङलाई सहयोग गरेर तपाईँको यो 5 वर्षभित्र उहाँको विकासमा अगाडि हामी जानेछौँ। त्यहाँबाट जाँदै जाँदै पनि उहाँले अब राम्रो भिजन ल्याउनु भएन, उहाँ चाहिँ अब तपाईँको चाहिँ फेल हुनुभयो भनी तपाईँ नराम्रो कुराहरू अगाडि बढ्नुभयो भने हर्क साम्पाङले चाहिँ हामी सहयोग दिन्छौँ त। आज उहाँले राम्रो काम गर्नु भएको छ, हामी भन्छौँ नि त बस गरौँ न त, के के राम्रो भन्दाखेरि कोका खाने पुगेको त तपाईँको के अरे साबुन फ्याक्ट्री, बेसार फ्याक्ट्री, अनि हरेक ठाउँमा चाहिँ तपाईँ काम अगाडि बढाइराख्नु भएको छ। अस्ति ढुङ्गा सङ्कलन गरियो शनिबार, तपाईँको चाहिँ अब यहाँ चाहिँ अब जहाँ जहाँ तपाईँ ड्रेन छैन त्यहाँ गरौँ है श्रमदानबाट भनेर साथी भनेर त उहाँले बोलिराख्नु भएको छ। लाग्नु पर्यो नि त सबै। अनि विकास विकास विकास, अर्काको पैसा मात्रै ऋण ताक्ने एउटा त्यो चाहिँ अब एडिबीको 57 करोड पैसा त हर्क साम्पाङको मेयर हुँदा त ल्याएको होइन होला त, राजनीतिक दलै मेयर हुँदा ल्याएको होला नि त। त्यो पैसा तपाईँको चाहिँ बसेर मिलाउनु पर्दैन। अहिले त म कता कता सुन्दैछु 6 करोड पैसा चाहिँ तपाईँ नतिरिरहने भन्दा त कार्यपालिकाले पास गरे होला त, कार्यपालिका किन चोबलाएर बसिरहेको छ ल भन्नुहोस् त। हामी बुझौँ न राजनीति, त्यो पास गरेको छ, यो मेरो चाहिँ विचारमा पास गरिसकेको छ। त्यस कारणले गर्दाखेरि 6 करोड हामी चाहिँ अब तिर्नुपर्ने छ भन्ने चाहिँ पास गरे, तर कहाँबाट तिर्ने भन्ने कुरा चाहिँ अब तपाईँको चाहिँ यहाँ हेर्दा त यही चाहिँ अब जनताबाट चाहिँ महसुल बढाउने खानेपानीको भनेर चाहिँ पास गरे होला त। त्यहाँ त कार्यपालिका नगरिकन कसरी एक्लै यो पास भयो होला त?
त्यति बेला चाहिँ उहाँहरू बोल्नु भएन होइन।
हो, यो पास कसरी भयो होला? अब जनताले बिस्तारो उदाङ्गो हुन्छ, यहाँ बिस्तारो बिस्तारो थाहा हुँदै जान्छ। यो मेयर साहबले मात्रै एक्लैले गरे जस्तो हामीलाई लाग्दैन। यो सबैले मिलेर कार्यपालिकाको अस्ति जुन मिटिङको लास्टमा तपाईँ त्यतिखेर तपाईँको लगभग लगभग पास गरेको हो कि जस्तो हामीलाई लागिरहेछ। अब हो कि जस्तो मात्रै मैले भनेको छु। अब अर्को कुरा के छ भने नि, उहाँहरूको चरित्र मैले चाहिँ कसरी देखेँ भने नि, तपाईँको कार्यपालिकाको मिटिङ अस्ति तपाईँको लफडा भयो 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 भयो, तपाईँको चाहिँ लास्टमा अब बजेट तपाईँको चाहिँ बजेटहरू चाहिँ तपाईँको सबै कलेक्सन गरेर अब के गर्ने भन्दा त मिल्दो रहेछ त। अब लास्टमा त हेरेर त खोइ त के भयो त, त्यो झगडा अगाडि चाहिँ भयङ्कर झगडा काटाकाट मारमार गरे जस्तो गर्ने उफ्रिने तपाईँको त्यस्तो अवस्था थियो। फेरि 2-4 दिनमा त सेलायो त। भनेपछि के देखिरहेको छौँ भने उहाँहरूको उदाङको चरित्र एकजना ऊ हो, हामी यहाँ धेरै छौँ कार्यपालिका सबै पेलेर लान्छौँ भन्ने जुन गरेको छ, जनताले साथ दिएको छ, हर्क साम्पाङलाई साथ दिएर गएको छ। 2-4 जना उफ्रिँदैमा के हुने होला केही पनि छैन।
भनेपछि अहिले कस्तो खालको मेयर हर्क साम्पाङमाथि चाहिँ नारा पनि लागिराखेको छ भने होइन, जंगली मेयर जङ्गलमै जा, बगरमा जा उतै सुत भन्ने खालको कुरा छ होइन।
हजुर,
अहिले मेयर साहब जङ्गलमै हुनुहुन्छ,
जङ्गलमै हुनुहुन्छ, जङ्गलमै के अरे श्रम गरिराख्नु भएको छ होइन।
यसलाई कसरी भन्नुहुन्छ तपाईँ?
यो चाहिँ हेर्नुहोस् असभ्य होइन, यो राजनीतिक दलहरूको असभ्य भाषा भन्छु म चाहिँ यसलाई। किन भनेदेखि यही धरानको लागि चाहिँ भनौँ न खानेपानीको लागि श्रम गर्ने होइन, अब यही धरानको आम्दानीको लागि चाहिँ अशोक पार्कहरू जस्तो बनाउने होइन, विकासहरू गर्ने, त्यस्तो मान्छेलाई चाहिँ अब जङ्गली भन्छन् भनेदेखि उहाँहरूले चाहेको चाहिँ कस्तो मान्छे हो त?
यसमा यहाँ प्रश्न छ हेर्नुहोस् होइन।
कोका खानेपानी खाइरहनु भएको छ उहाँहरूले।
हो, उहाँ कोकाको खानेपानीहरू पनि उहाँहरूले खाइराख्नु भएको छ होइन। अब उहाँहरूले चाहिँ कस्तो मान्छे चाहिएको, कस्तो विकास गर्ने मान्छे चाहिएको, हामी त छक्क पर्छौँ क्या अब यो नाराहरू सुन्दाखेरि होइन। जस्तो उहाँहरूलाई चाहिँ अब जुत्ताको माला लगाइदिनुपर्छ, गर्नुपर्छ भन्ने पनि अब त्यहाँ सुनियो होइन। अब यो चाहिँ एउटा असभ्य नागरिकले भनौँ न, यो चाहिँ भन्ने कुरो हो भनौँ न।
हजुर हजुर हजुर।
हेर्नुहोस् यस्ता नाराहरू चाहिँ
अब पछिल्लो समय धरानतिरबाट चाहिँ एकै घरको परिवार 3 जना पक्राउ परेको छ अथवा उहाँहरूलाई चाहिँ पक्राउ गरेर चाहिँ लगिएको छ प्रहरीले भन्ने खालको कुरा पनि छ होइन। अब बोल्दाखेरि अथवा केही कुरा गर्दाखेरि हामी चाहिँ पक्राउ पर्नुपर्ने न्याय कसरी पाउने होइन भन्ने खालको हिसाबले हिजो उहाँको आफन्तहरू पनि आउनुभएको थियो होइन। कसरी हेर्नुहुन्छ यो न्यायको पक्षमा चाहिँ?
यो त हेर्नुहोस्, देशमा चाहिँ भनौँ न कानुन नभएको जस्तो देश भयो हेर्नुहोस् यहाँ होइन। अब यहाँ चाहिँ अब के भनेदेखि एउटा भनौँ न यो पार्टीको मात्रै कानुन होइन, या सर्वसाधारणको चाहिँ स्वतन्त्रहरूको चाहिँ कानुन हुँदैन रहेछ भन्ने जस्तो लाग्यो नेपालमा हेर्नुहोस्। किनभनेदेखि एउटा कानुनमा जुन अब त्यो बनेको छ होइन, त्यो कानुनले चाहिँ के गर्नुपर्ने भनेदेखि एउटा निष्पक्ष रूपमा चाहिँ भनौँ न त्यो न्याय गर्नुपर्ने हो, त्यस्तो
को स्वतन्त्र हो, को पार्टी हो, को ठुलो जात को सानो जात होइन, कसैलाई पनि त्यसले के अरे न्याय चाहिँ नै समान रूपमा दिन्छ।
हो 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 समान रूपमा हेर्नुपर्ने हो। तर यहाँ चाहिँ अलिकति कस्तो जातीय रूपमा पनि होइन विभेद गरियो जस्तो लाग्यो होइन। र न्यायालयले पनि एउटा स्वच्छ भनौँ न न्याय गरे जस्तो लागेन हामीलाई हो। जुन एउटा अन्याय अत्याचारका विरुद्धमा चाहिँ बोल्दाखेरि होइन, यहाँ चाहिँ जुन अब एउटा धमला बहिनीको दुई तिनवटा इस्यु थियो, त्यो इस्युलाई चाहिँ भनौँ न अब चाहिँ के अरे इलाका होइन चाहिँ थानामा गएर चाहिँ अब तपाईँलाई अब त्यो आवाज राख्दाखेरि त्यसको चाहिँ अब सुनवाई नहुनु भनेको चाहिँ एउटा विडम्बना छ क्या।
हजुर
अब न्यायालयले पनि त एउटा निष्पक्ष हेर्नु पर्यो नि त।
हजुर हजुर।
किनभनेदेखि अब उजुरी नै अब त्यो दर्ता नगर्ने, अब त्यो न्याय नै नहेर्ने, समाधान नगर्ने भनेपछि त त्यो न्यायालयको काम के हो त अनि? भनेपछि यो त अब सबै के अरे तलदेखि माथिसम्म चाहिँ अब सेटिङमा चलेको जस्तो देखियो नि त। अब यहाँ न्याय हुँदो रहेछ त नेपालमा?
जसको शक्ति उसको भक्ति देखियो न्यायमा पनि।
हो हो, न्याय पनि जसको शक्ति त्यसको भक्ति भन्ने नै देखियो हेर्नुहोस्। यहाँ निष्पक्ष न्याय नेपालमा हुँदैन रहेछ
अहिले जनताले लगभग लगभग महसुस त्यही गरेको छ।
हजुर हजुर। जनताले
किनभने तपाईँको यसमा नि मैले विचार अब मैले चाहिँ अब सुनेअनुसार के छ भने अब त्यही ठाउँमा त म ठ्याक्कै पुगेको छुइनँ, पहिले पनि मैले भनेको थिएँ। अब त्यहाँ चाहिँ के सुनिरहेको छु मैले भने पहिले चाहिँ नगरपालिकाले ग्याबिङ लगाएको अरे, अब त्यो पनि तपाईँ सरकारी कुरो हो। त्यहाँबाट पछाडि फेरि भत्काएर चाहिँ तपाईँको चाहिँ अब प्रदेशको बजेटबाट फेरि सुरु गरेको अरे भनेको छु, सुनेको छु होइन। अब सबै कुरा त मलाई क्लियर छैन, त्यस कारणले गर्दा त्यो हो भने चाहिँ त्यो पनि गलत होला नि त। किनभने तपाईँको चाहिँ त्यो नगरपालिकाले लगाएको अरे, अनि पछाडि त्यसलाई भत्काएर चाहिँ प्रदेशबाट लगाएको अरे भनेर सुनेको छु।
पहिला नगरपालिकाले लगाएको ग्याबिङ।
त्यो कतिसम्म के हो होइन, मैले चाहिँ त्यस्तो छनक छुनुक सुनेको छु। त्यो हो भने त्यो पनि गलत हो नि भन्ने चाहिँ मेरो भनाइ छ। अब हेर्नु, अब तिनजना मान्छेहरू भन्ने कुरा आएको छ।
हजुर हजुर।
तिनजना मान्छेहरू उहाँहरू जुन जसले थुनाउनु भएको छ नि उहाँहरू आफै पछाडि हो भोलि। किन भनेर भन्नुहुन्छ, उहाँ त एउटा सानो एउटा चाहिँ अब दुःख गरेर खाने मान्छेहरू हुन् नि त तिनीहरू। उहाँहरूलाई लगेर थुन्नु भयो भने मान्छेले त जनताले बुझाएको छन्, देश प्रदेश यो चाहिँ राज्य यो चाहिँ विदेश सबैमा चाहिँ अब सुनिसकेका छन् त। किनभने यी मान्छेलाई यसो गर्नु बुझ्ने मान्छेले भनेको यो चाहिँ पुरा ठुलो पाप है भनेर जनताले बुझेको हुन्छ। त्यस कारणले गर्दा आफैलाई घाटा हो। जति काम गर्दाखेरि सोचेर काम गर्नुपर्छ, आफूलाई घाटा छ कि छैन। भोलि अब आफूलाई घाटा हुने काम कसैले गर्नु हुँदैन। म भन्छु नि, तपाईँको राजनीतिक दल भन्ने हामीले राजनीतिक दलमा काम गरेका मान्छे हो, तर हामी चोबलाएर स्वतन्त्र बस्दा नि हुँदो रहेछ त। किन भनेर भन्नुहुन्छ भने राजनीतिक दलमा तपाईँ आफै बस्नु, स्वतन्त्र भनेको के हो? जहाँ पनि बोल्न पाउँछ। त्यस कारणले गर्दा तपाईँ स्वतन्त्र बस्नुपर्ने अवस्था आयो। किन भनेर भन्नुहुन्छ भने राजनीति भएपछि अब पार्टीले त क्र्याक बनाउँछ। त्यस कारणले गर्दाखेरि हामी पार्टीमा बस्दा पनि तपाईँको चाहिँ अब हामी पुरै अब स्वतन्त्र हिसाबले नै काम गरेका छौँ। राम्रो काम गर्नुपर्छ, जनतालाई भला हुने काम जसले गर्छ त्यसलाई सेवा दिनुपर्छ भन्ने पक्ष मेरो हो। अब भनेको तपाईँको यस्तो हिसाबले अब जाँदैन, किनभने हिजो पनि अब तपाईँको त्यो गेट हल्लाको हिसाबले आज जनता यहाँ घटी हुनुपर्ने नि त। किन तपाईँ अगाडि बढे त भनेपछि राजनीति दल बेलामा बुझ्नु पर्दैन यो। अब जनता हामीसँग छैन, अब तपाईँ अब हामी यसरी जानु हुँदैन।
होइन।
अब किनभने अब जनतासँग राय कुरा चाहिँ ल्याउने, केन्द्रको चाहिँ कुरा अब हामी चाहिँ सङ्गठन बनाउँदै जाने भन्ने, एउटा बिरुवा रोप्दै जाने एउटा घरको भन्ने, पार्टीको आफ्नो भिजन चाहिँ बनाउँदै जाने। अनि तपाईँको चाहिँ तल्लो लेभलमा हेरेर एउटा बिरुवा रोप्नु पनि छैन, गफ हाँके। अब तपाईँको हेर्नुहोस् त, नेपाली कङ्ग्रेसको एउटा चाहिँ तपाईँ भिजनै ल्याएको थियो अस्ति, लो अब एउटा घर एउटा बिरुवा भन्थ्यो, खोइ कहाँ चाहिँ भयो त, खोइ कहाँ छ, मुखले भन्दा भयो, त्यतिकै गर्दा भयो।
नारामा सीमित
तपाईँ धरानमा हेर्नु न, सबै ढाटुवा र छल्लो भन्दा केही पनि छैन, सबै त्यो चाहिँ ल्याउने भिजन ल्याउने, अनि यति गऱ्यौँ है भनेर केन्द्रमा भोगिदिने काम चाहिँ छैन।
बजेट आयो भने खाने होइन।
अनि बजेट चाहिँ अब कहाँ छ के छ, यसरी चाहिँ गरेको कारणले गर्दा जनता थाहा भयो। जनता भन्दा के अरे नेता भन्दा जनता बाठा भनेर मैले पहिलेदेखि भनेको छ। अब कुनैले तपाईँको जनतालाई अब केही गर्न छेक्न सक्दैन होला, बोल्ने मान्छेलाई लगेर हुन्छ नि। तपाईँ हेर्नु यसको डिसिजन भनेको नि पछाडि बिस्तारो मिलाउँदै मिलाउँदै जनताले जान्छन्, यो कुरा बुझेर राख्दा हुन्छ।
दुई शब्द अन्तमा के भन्न मन छ?
होइन, यो देश बनाउनको लागि चाहिँ होइन हामी यसरी चाहिँ श्रमबाटै एउटा जनता स्वतन्त्र भएर लाग्नुपर्ने रहेछ, अनि मात्रै हाम्रो यो देश विकास गर्न सक्ने रहेछौँ होइन। यो चाहिँ अब विश्वको अरू देशहरूको विकसित देशहरूको चाहिँ श्रम गरेर चाहिँ जसरी विकास गरेका छन् त्यो उदाहरण पनि हामीले लिनुपर्छ भन्ने चाहिँ हामी त्यसलाई लाग्छ भनौँ न।
हजुर हजुर, अन्तिममा।
मेरो भनाइ के छ भने अहिले जुन काम गरेको तपाईँको जुन नगरपालिकामा जुन काम गरिएको छ यो एकदम ठिक छैन। तपाईँ यो काम भनेको वार्ताबाट समाधान हुने कुरो हो। अब भोलि मैले त सुनिरहेको छु भोलिको वार्ता अरे, अब वार्ता अब तपाईँको त्यहाँ वार्ता हुन्छ, वार्ता भइसकेपछि कुरो मिलिहाल्छ, मिलिसकेपछि यो सबै कुरा अब नमिल्ने त हुँदै हुँदैन। जति लडाइँ गर, काटौँ, बन्दुक हानोस्, जे गरोस्, लडाइँ गरोस्, तर त लास्टमा वार्तै हो। वार्ता भइसकेपछि भोलिको दिनमा अब यो कुरा मिलिहाल्छ, जनता उफार्ने उफारिहालेको छ, एक दिन उफ्रे सकियो। अब यस्तो खालको काम कुनै राजनीतिक दल स्वतन्त्र कसैले कसैले यस्तो काम गर्नु हुँदैन। तपाईँ नमिलेका कुराहरू बसेर तपाईँको चाहिँ अब कसलाई राख्दा ठिक हुन्छ त, ल मेयर साहेबसँग तपाईँको डाइरेक्ट चाहिँ भन्न मन लागेन भने तपाईँको निकाय होला नि त, त्यसमा चाहिँ तपाईँको एउटा संस्था होला, कुनै संस्थाको अगुवाईबाट चाहिँ लो मिटिङ बोला है, बोलाउनुहोस् है तपाईँहरू, अब हामी पनि हामीलाई नि क्र्याक बनाउनुहोस्, मेयर साहबलाई नि क्र्याक बनाउनुहोस्, अनि त्यहाँबाट चाहिँ ठ्याक्क हामीलाई लाइनमा ल्याएर मिटिङमा चाहिँ अब तपाईँको चाहिँ यो चाहिँ बोल्नुपर्छ, अब हामीले चाहिँ यो वार्ताबाटै चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा उहाँहरूलाई यति त थाहा छैन भने तपाईँको आतङ्क मात्रै मचाएर हुन्छ, धरान अशान्ति कसले बनायो भन्ने कुरा त किन थाहा छ त। त्यस कारणले गर्दा अबको दिन भनेको चाहिँ मेयर साहेब, वडाध्यक्ष, यो उपमेयरहरू सबै बसेर तपाईँको के चाहिँ गर्नुपर्छ भने एउटा संस्था, जो संस्था भनेको चाहिँ यति निष्पक्ष संस्था हुनु पर्यो, त्यो संस्थाले चाहिँ तपाईँको ठ्याक्क बोल्दाखेरि मेयरलाई, उपमेयर, अध्यक्ष, कार्यपालक सबैलाई तपाईँको चाहिँ तपाईँहरू यसरी बोल्नु हुँदैन। अस्ति पत्रकारबाट कुरा आयो नि, 10 दलको एउटा मिटिङमा सोध्नु भएको छ, दुईजना तिनजना पत्रकारले सोध्नुभयो, तपाईँहरू खालि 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 मेयरले मात्रै गरेन भनेर भन्नुहुन्छ, तपाईँको कार्यकालमा यस्तो यस्तो गल्ती भएको चाहिँ तपाईँहरू किन बोल्नु हुँदैन भन्दा उत्तरै दिन सक्नु भएन त। त्यस कारणले गर्दा जनता प्रश्नमा छन्। यो भनेको चाहिँ राजनीतिक दलले सुध्रिनुपर्छ, उफ्रेर त कुनै पार लाग्दैन। सबैका हात छन्, सबैका खुट्टा छन्, सबैका आँखा छन्, सबैका कान छन्, कसैलाई धम्की लाएर हुनेवाला केही पनि छैन। मान्छे रेडी आफ्नो ठाउँमा तपाईँको चाहिँ झगडा गर्नु हुँदैन भनेर सबै बुझाउने मान्छेहरू चाहिँ यहाँ रेडी धरानमा छन् भन्ने कुराहरू मेरो चाहिँ बुझाइमा त्यही छ र धेरै मान्छेहरू त्यसरी अगाडि लाग्नु भएको छ। स्वतन्त्रमा धेरै शिक्षित मान्छे पनि रहेछन् भन्ने कुरा मैले बुझिसकेको छु।
पार्टीले राम्रो काम गर्यो भनेदेखि जनताले साथ दिइहाल्छ नि।
धेरै सहनशीलता तपाईँको स्वतन्त्रमा मान्छे छन्।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
धन्यवाद।
धन्यवाद।